एमाले र काङ्ग्रेस विपरीत नीति र सिद्धान्त भएको पार्टीबाट बनेको सरकारको कारण देश जटिल परिस्थितिमा पुगेको र प्रधानमन्त्री ओली निकै निरङ्कुश बनेको पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बताएका छन्। बुधबार उदयपुरमा पार्टी कार्यकर्ता प्रशिक्षण भेलामा प्रशिक्षण दिन आएका खनालले पार्टी कार्यालय गाईघाटमा पत्रकार सम्मेलन गरेर यस्तो आरोपहरू लगाएका हुन्। पत्रकारहरूको भेटमा उनले ओली सरकारले ल्याएको अध्यादेशहरू संसदबाट पास नहुने र पास गराउन नसक्ने भएकोले बहुमतको आडमा चोर बाटो हुँदै संसदलाई छलेर ल्याएको अध्यादेशहरू फेल हुने र प्रधानमन्त्री खड्गप्रसाद ओलीले राजीनामा दिन पर्ने बताएका छन्। ओली सरकार दिन प्रतिदिन निरङ्कुश बन्दै गएको र लोकतन्त्र नै जोखिम भएकोले ओलीको विकल्प खोज्न जनतालाई आह्वान गरेका छन्। पत्रकारहरूसँगको साक्षात्कारमा प्रचण्डको नेतृत्वमा बनाएको समाजवादी मोर्चामा आबद्ध पार्टीहरूको एकताको सम्भावना नरहेको तर कार्यगत एकता भने सबै दलहरूसँग हुने बताए र पत्रकारहरूको प्रश्नको जवाफ दिँदै दल विभाजन सम्बन्धी अध्यादेशहरू ल्याएर आफू लगायत केही पार्टीका नेताहरू एमालेमा फर्किन चाहेको भन्ने हल्ला निराधार र बेतुकको हल्ला मात्र रहेको सुनाए। त्यस्तै उदयपुरको सिमेन्ट उद्योग बिग्रनमा काङ्ग्रेस र एमाले जिम्मेवार रहेको आरोप समेत लगाएका छन्। देश पुँजीवादीहरूले चलाएको र सरकार आफै पुँजीवादीहरूको संरक्षण रहेकोले राष्ट्रिय उद्योगहरू बन्द भएको बताए। साथै ताप्लेजुङको पाथीभारामा बनाउन लागेको केबल कारको विषयमा उनले विकासको नाममा मनपरी गर्न नपाइने र जनताको भावना अनुसार सभ्यताहरूको रक्षा गर्नुपर्ने र केबल कार बन्द गर्नुपर्ने बताएका छन्।
त्यो काङ्ग्रेस होस् कि कम्युनिस्ट, उनीहरू एकताबद्ध भएर यो देशलाई त्यो ढङ्गले अगाडि बढाउनु जरुरी छ। अब अहिले अध्यादेश मार्फत शासन गर्न खोज्दैछ, के जरुरत छ? यो दुईटा पार्टीले एउटा विधेयक ल्याउन पनि नसक्ने के परिस्थिति बनाएको छ यो देशमा? कुन सङ्कटको अवस्थामा यो देश छ? कानुन संसदमा प्रस्तुत गर्नुको लागि अर्को कानुन छ नि, त्यही कानुन मार्फत किन विधेयक ल्याउन सक्दैन? अब अध्यादेश मार्फत जो ल्याइएका छन् ती विधेयकहरू, अध्यादेशहरू, ती अध्यादेशहरू पास हुन्छन् भन्ने के पनि ग्यारेन्टी छैन। पास हुनलाई दुईटा सदनबाट बहुमतका साथ पास गर्नुपर्छ। उनीहरूसँग दुवै सदनमा बहुमत त छैन। अब अरूले पनि कुनै ढङ्गले तमसरण गर्दै भने त बेगल कुरा हो, होइन भने यो दुईटा पार्टीसँग बहुमत छैन, कुनै पनि त्यो फेल खानु। फेल खाएपछि पनि यिनीहरू फेरि कुर्सीमै बसिराख्नु पाइन्छ भने पाउँदैन। नैतिक सङ्कट आउँदैछ। त्यसो हुनाले यस्तो अवस्थाबाट देश यिनै दुईटा पार्टीले पटक पटक संविधान मिचेका छन्, पटक पटक। अनि अहिले संविधान संशोधन गर्ने भन्यो, किन संशोधन गर्ने संविधान? संविधान संशोधन गर्नु उद्देश्य यही प्रश्न छैन। संविधान बनाएको सारा देशका जनताले हो नि, सम्पूर्ण पार्टीहरू मिलेर बनाएको यो संविधान हो। अब संविधानमा थुप्रै डिफेक्ट होला नि, बेगल कुरा हो। यसलाई बदल्नुपर्छ, यसलाई सच्याउनुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर त्यो परिमार्जन गर्ने बेला भयो कि भएन? यो चाहिँ गम्भीर प्रश्न। संविधान यिनीहरूले लागू नै गरेका छैन, भएकै संविधान लागू भएको छैन। यो संविधान लागू गर्न अझै 3 दर्जनभन्दा बढी ऐनहरू बनाउनु पर्ने जरुरत छ। ती ऐन नै बनाएको छैन, अनि के को संशोधन? यो बेकालको बेतुका कुरा हो। अकर्मण्य र नीतिहीन मान्छेहरूले यस्ता कुरा गर्छ। यो पार्टीका अहिलेको जुन शासन गरिरहेका छ, यो दुइटै पार्टीसँग त्यो प्रकारको न भिजन छ नीति। अहिले संशोधन गर्ने कुराको के उद्देश्य छ ल भन्नुहोस् त? कुनै डकुमेन्ट प्रस्तुत भएको छैन, कुनै नीति प्रस्तुत भएको छैन, कुनै उद्देश्य प्रस्तुत भएको छैन, के का लागि संशोधन? ल अहिले यो देशका एउटा नागरिकलाई सोधौँ त यो सरकारले संशोधन गर्दैछ अरे किन भन्दा के जवाब दिने? के पनि थाहा छैन। अब मलाई नै सोध्यो भने पनि मलाई त थाहा छैन यो दुईटा पार्टीले किन ल्याएको भन्नु पर्छ।
अवस्था छ। अनि सामान्य जनताले के भन्छ होला भने कसैसँग सल्लाह पनि छैन। त्यसो हुनाले देश असाध्यै गैर जिम्मेदार शक्तिहरूको हातमा अहिले परेको छ र यो देशका जनताले नयाँ ढङ्गले सोच्नुपर्ने जरुरत छ। यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा हरेक 5 वर्षमा सरकार फेरिन्छ, फेर्न पाइन्छ। यो पञ्चायती व्यवस्था होइन, यो राजतन्त्र पनि होइन, यो राणा शासन पनि होइन, होइन निरन्तर चलिरहने भन्ने खालको व्यवस्था त होइन नि। 5 वर्षमा त फेर्न पाइन्छ। त्यसैले तपाईँ हामी सबैले नयाँ ढङ्गले सोच्नु पर्यो, सरकार फेर्नु पर्यो। देशभक्त सरकार, जनताको हितमा काम गर्ने सरकार, राष्ट्रको हितमा काम गर्ने सरकार ल्याउनुको निम्ति सबैले आँट र हिम्मतका साथ अगाडि बढ्नु जरुरी छ। त्यो बेला आएको छ। अहिलेलाई अब साथीहरूको जिज्ञासा।
पत्रकार साथी।